नेपाल एलपी ग्यास उद्योग संघले 10 बुँदे मागसहित आन्दोलन थालेपछि बजारमा ग्याँसको कृतिम अभाव सुरु भएको छ। 5 वर्षदेखि प्रति सिलिन्डर 50 रुपैयाँ कमिसन दिँदै आएकोमा सरकारले गत पुस 19 गतेदेखि उक्त कमिसन रकम घटाएर 32 रुपैयाँ कायम गरेको थियो। त्यस लगत्तै ग्यास उद्योगीहरू आन्दोलित भएका हुन्। संघले आफ्ना माग तत्काल पूरा नभए ग्यास उद्योग नै बन्द गर्ने र फागुन 30 गतेदेखि खाना पकाउने ग्यास बिक्री नगर्ने घोषणा गरेका हुन्। व्यवसायीले उत्पादन नै रोक्ने चेतावनी दिएपछि बजारमा ग्याँसको कृतिम अभाव सुरु भएको छ। तर नेपाल आयल निगमले भने व्यवसायीसँग सकारात्मक वार्ता भइरहेको र ग्यास उद्योगीको जायज माग सम्बोधन गरिने जनाएको छ।
एउटा उपसमिति गठन भएको छ। त्यो उपसमितिले काम स्टडी गर्न पनि सुरु गरिसक्नुभयो र त्यसमा व्यवसायको प्रतिनिधि पनि राख्नु भएको छ र त्यो हामी उहाँहरूसँग आज पनि 4 बजे हामी बस्दैछौँ र उहाँहरूको के के खर्च पुगेन त्यो सम्बन्धमा र हाम्रो जुन 4-5 जनाको हाम्रो कमिटी छ त्यसमा चाहिँ रिभ्यू गर्न सुरु गरिसकेको छ। यसमा के के हुन सक्छ त्यो कुराहरू हामी सञ्चालक समितिमा सिफारिस गरेर त्यसलाई चाहिँ कार्यान्वयनतिर लग्छौँ र यसको लागि हदसम्मको निगमले गर्नुपर्ने काम छिटोभन्दा छिटो हामी प्रयासरत छौँ।
यता व्यवसायीले भने सरकारले आफ्नो माग पूरा नगरेको र फागुन 28 गतेदेखि देशभरका ग्यास उद्योग बन्द गर्ने चेतावनी दिइरहेका छन्। ग्यास व्यवसायीको चेतावनी लगत्तै बजारमा खाना पकाउने ग्याँसको कृतिम अभाव सुरु भएको छ। व्यवसायीले भने उद्योग सञ्चालन खर्चको आधारमा मुनाफा दिनुपर्ने, अनाधिकृत रूपमा दिएका इजाजत खारेज गर्नुपर्ने, तराईका सबै स्थानमा एउटै बिक्री मूल्य कायम गरिनुपर्ने, नेपाली नम्बर प्लेटका ग्यास बुलेट सञ्चालनका लागि आवश्यक पहल गरी निकास दिनुपर्ने, प्रमाणीकरण भएका सिलिन्डरका आधारमा कोटा थप गर्नुपर्ने लगायतका माग राखेका छन्।
दुई तिहाईको सरकार बन्यो, त्यसपछि मान्छेहरूमा एक खालको आश, उत्साह अनि सँगसँगै डर पनि थियो कि सुशासन हुन्छ, बदमासी गर्न हुँदैन। हामीले नि के सोच्यौँ भने सुशासन हुन्छ, त्यसो भए सुशासन भइसकेपछि सुखी नेपाली समृद्ध नेपाल हामीले भनेको। त्यसो भए उनीहरूले यत्र 20-22 हजार मान्छेलाई चाहिँ घरनघाटो त बनाउँदैन सरकारले, यो विश्वास आम विक्रेताले गरे। तर आज आएर एक वर्षसम्म न देशमा सुशासन र न समृद्धिको दिशा भयो, उल्टो जो व्यवसाय गर्छ त्यो टाट हुने स्थिति भयो।
नेपाल आयल निगमका अनुसार भारतबाट अहिले दैनिक 1100 मेट्रिक टन एलपी ग्यास आयात भइरहेको छ। सामान्यत मासिक 36,000 मेट्रिक टन ग्यास करिब 77,000 सिलिन्डर आयात हुने गरेको छ। गत महिनामा मात्र माग उच्च बढेर 40,000 मेट्रिक टन पुगेको थियो। सामान्य अवस्थामा मुलुकभर दैनिक 80,000 सिलिन्डरको माग हुने गरेको छ। व्यवसायीले आन्दोलनकै बीच माग अनुसार नियमित जस्तै ग्यास सिलिन्डर बजारमा पठाइरहेको बताए पनि सहज रूपमा ग्यास पाउन छाडिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।